एप्रोच त अभियसली राख्छ, कोही मान्छेले एप्रोच राख्छ भन्दैमा उसले त्यो एप्रोचलाई लिन्छु रिग्रेट पनि त गर्न पाइयो नि, एक थप्पड हानेर आउन पाइयो नि त होइन, गएर आफ्नो बहिनीलाई भन भनेर दुई चड्कन हानेर आउन पाइयो नि त होइन।
Exactly.
सो केटीहरूले चाहिँ यस्तो गरिदिनु भयो भने यदि जसले एप्रोच गर्छ यो चिज कम हुन्छ क्या। भोलिको दिनमा मान्छेहरूले आँट गर्दैनन् कि कोही मान्छेले आऊ मसित हिँड जाउँ यस्तो गरौँ गिभ एन्ड टेक भन्ने आँटै आउँदैन क्या। अहिले खुलेआम बजारमा चाहिँ गिभ एन्ड टेक भन्छन् रे कोही कोहीले होइन। सो मलाई थाहा छैन कता कता भन्छन् भन्ने सुनेको छु यो क्षेत्रमा। सो त्यसमा चाहिँ केटी पनि स्ट्रिक्ट हुनु पऱ्यो क्या।
यस कार्यक्रमका साथमा।
Welcome to Drishti Pathshala, where education meets inspiration and every child's dream turns into reality. Contact us, Drishti Pathshala, Krishnapur 7, Kaluwapur, Kanchanpur. नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा स्वागत छ। म माया प्रसाई। हामी यस कार्यक्रममा प्रत्येक दिन विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग उहाँका जीवनका भोगाई साथै उहाँले गर्दै आउनुभएका कार्यका विषयमा विशेष चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। यसैगरी हाम्रो स्टुडियोमा आज एकजना विशिष्ट अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ लोकप्रिय मोडल तथा कलाकार समीप निरौला। आज हामी समग्र नेपालको मोडलिङ क्षेत्रको अवस्था के छ र उहाँको जीवनका भोगाई सङ्घर्षका बारेमा हामी विशेष केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अहिले भने कार्यक्रममा उहाँलाई ढिला नगरिकन स्वागत गरौँ। नमस्कार सर, बसौँ सर।
नमस्ते, हस्, thank you,
स्वागत छ यहाँलाई गुड मर्निङ टुडे कार्यक्रममा।
thank you.
हामी बिहानीको समयमा छौँ, चिया लिँदै कुराकानी गर्छौँ। चिया कतिको लिने गर्नुभएको छ?
हुन्छ स्योर। युजली खासै लिँदिनँ कहिलेकाहीँ।
ल, आज चाहिँ लिँदै कुराकानी गरौँ है त।
यस
बिहानीको समयमा कुरा गरिरहँदा बिहान चाहिँ यहाँ उठ्न कतिको रुचाउनुहुन्छ, के छ?
बिहान यस्तो हुन्छ, फ्रेङ्कली भन्नुपर्दा बिहान मान्छे अलिकति प्रायः मान्छे अल्छी हुन्छ क्या।
हजुर
सो काम हुँदा त म बिहान 4-5 बजी नै उठ्छु, काम नहुँदा 8-9 बज्छ।
हजुर, सुख राखौँ।
नै
हस्। भनेपछि बिहान कति बजीबाट सुरुवात गर्नुहुन्छ?
त्यही अब काम हुँदा त 4 बजी नै उठिन्छ होइन प्रायः।
4 बजे नै?
अब किनभने यस्तो नि त बिहानै 6 बजीबाट सुट भइरहेको हुन्छ, काम नहुँदा चाहिँ अब थाकिएको हुन्छ नि त सुट गर्दा गर्दा, सो 8-9 बज्छ।
भनेपछि मेहनती हुनुहुन्छ।
मेहनती त मेहनत नै जिन्दगी हो होइन, सङ्घर्ष नै जिन्दगी हो भने जस्तै त हो नि।
पछिल्लो समय चाहिँ अब केमा व्यस्त हुनुहुन्छ यहाँ?
अहिले रिसेन्टली चाहिँ पर्सि एउटा म आफैले एउटा लेखेको गीत छ क्या, त्यो गीतको सुटिङ छ।
हजुर हजुर।
सो बिसाइड that चाहिँ अब एउटा नयाँ मुभी गर्दैछु, त्यसकै अब तयारी प्रीको काम भइरहेछ।
अहिले मुभी चाहिँ कुन आइरहेछ हजुरको? मुभीमा पनि लाग्नु भएको छ अहिले कि कस्तो छ?
हजुर, मेरो नयाँ सिटामोल भन्ने फिल्म आउँदैछ, रिलिज डेट फाइनल भइसकेको छैन।
हजुर,
अनि सो मम्मी चाहिँ यो माघ 25मा लाग्दैछ।
हामीले अब तपाईँलाई मोडलिङ क्षेत्रमा त समग्र स्याड भिडियोहरू पनि देखिरहेको हुन्छौँ। अब यो मुभीमा चाहिँ कस्तो रोल हामीले देख्न पाउँछौँ त हजुरको?
अब सिटामोलमा चाहिँ एज अ लाइक डेब्यु एक्टरै हो है, हाम्रो सौगात मल्ल दाजुसँग स्क्रिन सेयर गरेको छु। सो त्यसमा चाहिँ एज अ एक्टरै पाउनुहुन्छ हिरोको रूपमा।
हजुर।
अनि मम्मी फिल्ममा चाहिँ एउटा कलाकारको रूपमा काम गरेको छु है, त्यही हो।
सर्वप्रथम यहाँलाई अब मोडलिङ क्षेत्रबाट मुभीमा पनि जानुभएको छ, यहाँलाई बधाई छ।
धन्यवाद।
अब समग्र मोडलिङ क्षेत्रको बारेमा कुराकानी गरिरहँदा हामी यसमा प्रवेश गर्ने नै छौँ। तपाईँको थोरै बाल्यकालको परिवेशलाई पनि यसो स्मरण गरौँ न, के छ, कस्तो रह्यो त्यतिखेरको समय, त्यो बाल्यकालको पढाइ सँगसँगै आफ्नो रुचिहरूलाई कसरी लिएर जानुभयो?
बाल्यकालमा त कस्तो हुन्थ्यो भने म 7-8मा पढ्दा सङ्घमूल बस्थेँ, सङ्घमूलदेखि पुतली सडक हिँड्दै जान्थेँ कि, साइकल बाइक केही पनि थिएन सानोमा होइन।
हजुर।
त्यो पुतली सडकमा त्यति बेला धेरै इन्स्टिट्युसनहरू थियो क्या, एक्टिङ सिकाउने इन्स्टिट्युसन। अनि हरेक ठाउँमा जान्थेँ, मलाई खेलाइदिनु मलाई खेलाइदिनु भन्थेँ, यता जान्थेँ। एक ठाउँमा त ल सिक्नुपर्छ भने 10,000 रुपियाँ लाग्छ भनेको थियो, सिकेँ एक दुई दिन। त्यसपछि पर्सिपल्ट आउँदा तालचा लगाएको थियो, पैसा पनि खाइदियो होइन। सो नवरसहरू दुई चारवटा सिकाइरहेको थियो 2-3 दिन।
हजुर।
यसरी कति ठाउँ ढोक्दै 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 कता गयो कता गयो होइन। अनि सबभन्दा मेरो लाइफको फर्स्ट मैले खेलेको भनेको चाहिँ करुणा भन्ने सिरियल, मेलिना मानन्धर दिदीको धेरै पुरानो सिरियल, सायद थाहा छ कि थाहा छैन तपाईँलाई।
हजुर, सुनिएको छ।
त्यसमा चाहिँ होस्टेलमा बस्थेँ, 8 क्लासमा पढ्थेँ। अनि ल करुणामा खेल्ने के को रोल भन्दा पुलिसको रोल। अनि म होस्टेलमा सब साथीहरूलाई सुनाएँ, अब त म करुणा त्यो बेलाको हिट सिरियल, अब म करुणा खेल्ने सब, अब म त एक्साइटेड भएँ क्या। त्यो दिन रातभरि निन्द्रा लागेन। बिहान मलाई 6 बजी बोलाएको थियो, बिहान 4 बजी 4:30 बजीदेखि नै उठेर तपाईँको 5 बजी म त्यो दिल्ली बजारमा पुगेँ, माइक्रो आइरहेको थियो। 6 बजी आइपुग्नु है भन्थ्यो, म एकदम हतार ला लेट हुन्छ कि फर्स्ट टाइम भनेर चाँडो गएँ। कस्तो एक्साइटेड थिएँ कि होस्टेलमा सबजनालाई अब ल तेरो त हिरो बन्छ है भनेर त्यो एउटा एक्साइटमेन्ट लिएर गएको थिएन। अनि 6 भनेको थियो, लिटरली त्यहाँबाट 9:30 बजे गाडी हिँडेको, 3 3.5 घन्टा वेट गर्नु मेरो लाइफको फर्स्ट एक्सपिरियन्स।
हजुर।
त्यसपछि चोबार गयो, केही खाइएको थिएन। अनि चोबार गएर चाहिँ ल पुलिस ड्रेस दिनुभयो। अनि त्यहाँ पर एउटा ठुलो ढुङ्गा थियो, मेलिना दिदीहरूलाई चाहिँ समातेर ल्याउनु थियो। ऊ त्यो ढुङ्गामा गएर उभ्भ भन्नुभयो। लिटरली 3 घन्टासम्म एउटा बन्दुक लिएर यत्तिकै उभिनु पऱ्यो क्या स्ट्याचु बनेर। त्यति एउटा सिन क्या, त्यो जस्ट अननोटिसेबल सिन क्या।
आहा, पहिलो अभिनय भन्नुपर्छ।
त्यसरी चाहिँ लाइफको पहिलो अभिनय स्क्रिनमा देखिएको पहिलो
यो सङ्घर्षमय रह्यो त्यतिखेरको। कति वर्ष अगाडिको कुरा हो सर यो चाहिँ?
भयो तपाईँको 14, 15, 16 वर्ष। करुणा भनेको त धेरै पहिलाको हो है।
हजुर। तपाईँको आफ्नो एउटा इन्ट्रेस्ट, परिवारमा पनि अरू कोही हुनुहुन्थ्यो यस क्षेत्रमा, मोडलिङ क्षेत्रमा, अथवा अरूको देखेर नै हो कि आफ्नो बाल्यकालबाट नै तपाईँको रुचि थियो यसमा?
होइन होइन, परिवारमा म आफू म एक्लै मात्र हो है। सो मैले गर्ने क्रममा गर्दा गर्दै गर्दा पछि भाइ इन्भल्भ भयो। अहिले यो हाम्रो पर्सि प्रियङ्का कार्की जीहरूको रिलिज हुन आँटेको मुभी मेरै भाइले बनाएको हो।
हजुर।
मम्मी डिरेक्टर राइटर ऊ आफै हो। सो अहिले त परिवारमा भाइ बुहारी म सबैजना यही फिल्डमा छौँ।
हजुर।
त्यो बेला त म मात्र थिएँ।
कतिको सहज हुने रहेछ जब तपाईँले सानो हुँदाखेरि सोच्नु भएको थियो म यसरी गर्छु भन्दाखेरि, पछि गएर चाहिँ कार्य गरिरहँदाखेरि चाहिँ कतिको सहज हुँदो रहेछ त?
गाह्रो हुन्छ नि यस्तो यो फिल्डमा छिर्नै गाह्रो हो नि।
सोचेभन्दा फरक पाउनुभयो?
हजुर यस्तो हो, यो फिल्डमा छिर्नै गाह्रो हो। अब तपाईँको कसरी छिर्ने, कसले लिन्छ यत्तिकै भन्ने कुरा हो नि त। सो आफूले स्ट्रगल, मैले आफैले त्यो बेला अब कसैबाट केही काम नपाइसकेपछि आफैले एउटा क्यामेरा किनेँ, क्यामेरा आफैले चलाएँ, एडिट सेटअप किनेँ, एडिट आफै गर्थेँ, डिरेक्सन आफै गर्थेँ, स्क्रिप्ट आफै लेख्थेँ। सो म दिनमा एउटा सर्ट फिल्म बनाउँथेँ, रेगुलर बनाउँदै युट्युब खोलेँ। गर्दै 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 गएपछि म्युजिक भिडियो आफैले बनाउनु थालेँ। गर्दा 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 पछि गाह्रो त अभियसली हुन्छ नि। अहिले बल्ल म फिल्म गर्दैछु होइन। यो वर्षमा आएर मैले फिल्म गरेँ। यो वर्षमा मैले दुईवटा फिल्म गरेँ र मेरो फर्स्ट फिल्म हो।
लगभग 15 वर्ष पछाडि।
14-15 वर्ष पछाडि कहिले पनि सक्सेस हुन सकिएन क्या, जति धेरै स्ट्रगल गर्दा पनि, जति प्रोजेक्ट गरे पनि 2000 4000मा अड्किने क्या भ्युज, 5000मा। सो कसले चिन्ने होइन। सो आजभन्दा 2 वर्ष अगाडि चाहिँ एउटा गाना गरियो, नेपाली गाना होइन। सो हाम्रो जीवी चिरनसित सहकार्य गरेर मायाको रोग, त्यसपछि हाम्रो केकी अधिकारीजीसित चाहिँदैन तिम्रो माया गरेँ। त्यो गाना चाहिँ तपाईँको हालेको 2 दिनमै ट्रेन्डिङ नम्बर 3मा गयो। अनि त्यो गानाबाट चाहिँ लाइक मलाई कामहरू एकदमै धेरै आउन थाल्यो।
जब तपाईँले अहिले लोकप्रिय हुनुभएको छ त्यतिखेर अघि भन्नुभयो तपाईँले कामहरू अड्किरहेको थियो भनेर, समग्र यो कामहरू अड्किनुको कारण चाहिँ के रहेछ जस्तो लाग्छ अहिले आएर?
म त ग्रह, म त अलिकति यसमा विश्वास गर्छु कि म अलिकति स्पिरिचुअल मान्छे छु। सो मेरो अहिले पनि काम अड्किरहेको हुन्छ क्या, एउटा काम हुने भन्यो हुने भन्यो हुने भन्यो लास्टमा गएर फ्यात्त हुँदैन क्या।
हजुर।
सो तपाईँको त्यो म चाहिँ यो मान्छेको ग्रहमै दोष हुन्छ क्या, म चाहिँ त्यसमा विश्वास गर्छु अलिकति धार्मिक मान्छे भएर पनि। सो केही ग्रहहरू मिलेको छैन होला। सो अहिले पनि अर्को एउटा नयाँ फिल्मको तयारी भइरहेछ, प्रीको काममा छ होइन। तर धेरै काम बन्ने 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 लास्टमा रोकिने क्या।
हजुर।
सो सायद त्यो ग्रहमै त्यस्तो सो राम्रो दिन आउन लेख्या हो कि
हजुरले यतिका सङ्घर्ष गरिरहनु भएको छ होइन, जुन बेला तपाईँले सोच्नु भएको थियो, जुन बेला उद्देश्य लिएर हिँड्नु भएको थियो, अहिले आएर लोकप्रिय भइरहँदा सबै आम जनताहरूले चिनिरहँदाखेरि चाहिँ कतिको सन्तुष्ट मिल्ने रहेछ त्यो सङ्घर्षलाई सम्झिँदा?
होइन। यस्तो जुन बेला उद्देश्य लिनुभएको थियो भन्दा पनि अहिले पनि म उद्देश्य लिएरै हिँडिरहेको छु क्या। म अहिले त्यो एउटा मासमा म लोकप्रिय भएर लाइक मान्छेको लाइफ सधैँभरि सङ्घर्ष हो क्या, मरुन्जेलसम्म पनि सङ्घर्ष हो, कहिले पनि मान्छे उसको डेस्टिनेसनमा पुग्दैन। सो अहिले पनि म सङ्घर्षरत नै छु है। सो तर एउटा तपाईँले भन्नुभयो जो मान्छेहरूको बिचमा लोकप्रिय हुँदा त अभियसली त्यो मजा छुटेछ क्या।
हजुर।
बाटोमा हिँड्दा दुई चारजना मान्छेले चिन्दा, लाइक कोही मान्छेले फोटो खिच्न आउँदा लाइक त्यो भित्र त्यो एक्साइटमेन्ट छुट्टै हुन्छ क्या। त्यो त मैले गेन गरेको उहाँहरूको जुन मैले जुन चिज बन्छु भनेर हिँडेको दर्शकको माया पाउनु हो नि त। सो त्यो पाइएको छ भने त त्यो भेरी नै भेरी अति नै धेरै खुसी लाग्छ त्यसमा त
अब यसमा कार्य गरिरहँदाखेरि चाहिँ यो मोडलिङ क्षेत्रमा आउनका लागि कतिपयसँग कति राम्रो एक्टिङ हुन्छ, कति राम्रो अब फेसको स्ट्रक्चरदेखि लिएर धेरै राम्रो अभिनयहरू पनि गरिरहेका हुन्छन्, उनीहरू चाहिँ खासमा पछि परिरहेका हुन्छन्, खासमा कारण चाहिँ के हो यो, किन के कारणले रोकिरहेको हुन्छ उहाँहरूलाई चाहिँ?
होइन। यो म्युजिक भिडियो यस्तो म्युजिक भिडियोमा त के छ भने सबैले अलिकति नोन फेसै लिन खोज्नुहुन्छ है। सो अननोन फेस प्रायः जति पनि अब जो मेकर हुन्छ म्युजिक भिडियो बनाउने मान्छेहरू, कि त अब आफ्नै शब्द जसको छ उहाँले लगानी गर्ने हो, कि त जसले आफूले खेल्छ इन्ट्रेस्ट हुन्छ केटा अथवा केटी आफै लगानी गरेर खेल्ने हो, कि त तपाईँको यत्तिकै त म्युजिक भिडियोहरू किन पैसा छैन क्या, एकदम गीतबाट पैसा के अब वात्तै तपाईँको 10, 15, 20 मिलियन गइदियो भने राम्रो पैसा आउँछ होइन।
हजुर।
नत्र म्युजिक भिडियोमा लगानी हुन्छ 2-3 लाख रुपियाँ, 10,000 पनि 20,000 पनि निस्किन गाह्रो छ क्या म्युजिक भिडियो फिल्डमा चाहिँ।
उहुँ,
अनि सो त्यही भएर चाहिँ यसमा चाहिँ ट्यालेन्टको भन्दा पनि लाइक आफैले इन्भेस्ट गरेर नै त्यो यस्तो हो क्या, कोही मान्छेले आफैले इन्भेस्ट गरेर काम गरिरहेछ भने that's not bad भन्छु क्या म चाहिँ, किनभने त्यो इन्भेस्टमेन्ट आफूलाई हो क्या।
उहुँ, उहुँ।
मान्छे डक्टर पढ्दा कति धेरै इन्भेस्ट गर्छ, त्यो डक्टरको लागि हो नि त।
हजुर।
इन्जिनियर पढ्दा, पाइलट पढ्दा त्यो इन्भेस्ट गर्नुपर्छ नि। सो आफू एक्टर बन्दा पनि इन्भेस्ट गर्नु भनेको त्यो आफैलाई इन्भेस्टमेन्ट हो कि मैले कसैलाई गएर पैसा खुवाएँ होइन क्या।
उहुँ,
कति मान्छेले पैसा हालेर भिडियो खेलेँ भन्छन्, त्यो
उहुँ। भनेपछि यहाँ आर्थिक पनि जोडिया छ समग्र।
अभियसली जोडिन्छ नि। अब
समग्र अलिकति तपाईँको आर्थिक अवस्था बलियो भयो भने त सहजै जान सकिने रहेछ नि त।
सकिँदैन नि, कहाँ सकिन्छ। अब तपाईँको आर्थिक पैसा जति पनि छ भन्दा म्युजिक भिडियो खेल्दैमा चल्छ भन्ने हुँदैन नि। सो काम पनि त आफूमा राम्रो हुनु पर्छ, पैसा मात्र भएर भएन नि त। ल पैसा भएर ल फिल्म पनि बनाउनु सक्यो, मसँग 10 करोड रुपियाँ छ, मैले फिल्म बनाएँ, तर त्यो फिल्म चल्छ भन्ने छैन।
उहुँ। चल।
सो त्यसमा मेरो यदि मसँग पैसा पनि छ, मसँग म राम्रो काम गर्छु भने म सायद गर्न सक्छु होला होइन।
उहुँ,
सो सबै कुरामा, तर फिल्ममा यो कुरा लाग्दैन, यो म्युजिक भिडियोमा चाहिँ अब सो यो कुरा भयो। फिल्ममा त अभियसली तपाईँले भन्नुभयो ट्यालेन्ट मान्छेहरू पछाडि परिरहेको छन् होइन।
उहुँ,
सो त्यही त अलिकति धेरै नेपोटिजम पनि छ नेपालमा। अब बिस्तारै बिस्तारै यो चिज हराउँदैछ।
उहुँ,
जति पनि नयाँ मेकरहरू आउनुभएको छ उहाँहरूले चाहिँ अडिसन राखेर चाहिँ नयाँ आर्टिस्ट जसले त्यो प्ले गर्न सक्नुहुन्छ, क्यारेक्टर निभाउन सक्नुहुन्छ, त्यस्तोको लागि चाहिँ अपर्च्युनिटिजहरू चाहिँ धेरै दिएको देखाएको छु मैले नयाँ मेकरहरूमा चाहिँ।
उहुँ। अब यो समग्र मोडलिङ क्षेत्रको कुरा गरिरहँदाखेरि चाहिँ पहिला निकै समय अगाडि चाहिँ अब मोडलिङ क्षेत्रमा लागेको व्यक्तिहरू देख्दाखेरि अलिकति मानिसहरूलाई हुन्छ नि वाउ भन्ने टाइपको हुन्थ्यो होइन। अहिले पछिल्लो समय चाहिँ अलिकति क्रेज घट्या हो कि जस्तो पनि लाग्दैछ, के छ, कसरी लिनुभएको छ यसलाई?
त्यो त अब डिपेन्ड्स कसले के सोध्छ भन्ने कुरा हो तपाईँको, कसैको लागि अब यस्तो हो।
पहिला चाहिँ निकै सम्मान पाउने कलाकारहरूले अहिले सम्मान नपाउने पनि भइरहेछ क्या।
एकदम एकदम राइट हो, राइट हो। किनभने पहिलाको जमानामा जुन बेला राजेश हमाल, निखिल दाईहरू हुनुहुन्थ्यो होइन, त्यो टाइममा एक्टर आउने बित्तिकै सबैजना त झुम्मिन्थे, हेर्न आउँथे।
त्यही त। उहुँ,
सो अहिले अलिकति भ्यालु कम छ।
उहुँ,
त्यो भ्यालु कम चाहिँ के भइदियो भने त्यो बेला तपाईँको युट्युब पनि थिएन, युट्युब बिस्तारै बिस्तारै आउँदै थियो होइन, टिकटक पनि थिएन।
उहुँ।
सो त्यस्तो सोसल प्लेटफर्महरू, अनलाइन प्लेटफर्महरू त्यति धेरै थिएन क्या।
हजुर।
हामी समाचार त रेडियोमा सुन्थ्यौँ होइन।
उहुँ।
सो युट्युब आएको पनि त कति नै भएर 10-15 वर्ष हुँदैछ युट्युब आएको पनि।
हजुर।
सो त्यो बेलामा अलिकति धेरै चाहन्थ्यो। अहिले चाहिँ केले बिगारिदियो भने सो एकदम सजिलो प्लेटफर्महरू आयो क्या। टिकटकमा 2 मिनटको भिडियो बनाउने, अहिले जो पनि हिट क्या, तपाईँको 2 लाख भ्युज गएपछि ऊ पनि स्टार, अहिले घर घरमा स्टार जन्मिन थालिसक्यो कि।
उहुँ,
सो मान्छेले अलिकति भ्यालु नै गर्न छोड्यो क्या।
उहुँ,
सो त्यही भएर पनि अलिकति भ्यालु कम भएको छ अहिले।
उहुँ।
छरपष्ट जता पनि जो पनि भएर चाहिँ अलिकति
सबै अभिनय गर्न रुचाउने, जता पनि अभिनय अभिनय मात्रै हामीले देख्न पायौँ, त्यो भएर समग्र अब हजुरले चाहिँ बढी स्याड भिडियोमा चाहिँ अभिनय गर्न रुचाउनुहुन्छ, खास कारण के हो?
यस्तो हो खास होइन,
हामीले प्राय देखिरहेको हुन्छौँ बढी चाहिँ स्याड भिडियो मात्रहरू आइरहेको हुन्छ।
खास कारण भन्ने हुँदै हुँदैन। एउटा एक्टर भइसकेपछि जस्तो पनि काम गर्नुपर्छ होइन।
उहुँ,
सो म यो गर्छु त्यो गर्दिनँ भन्नु हुँदैन। सो मलाई स्याडमै धेरै काम आउँछ, किनभने मैले स्याड सो मनपर्छ होला मेरो, मैले the way I act मन पराउनुहुन्छ होला।
उहुँ,
सो स्याडमै मैले लभ सङ जम्मा एकदमै 4-5 वटा मात्र गरेको छु काउन्टेबली है। डान्स सङ त मैले गरेकै छैन।
उहुँ। हजुर।
सो अस्ति एउटा गरेँ डान्स सङ होइन, किनभने because मलाई फ्रेङ्कली भन्नुपर्दा डान्स खासै आउँदैन। सो अहिले चाहिँ म जोइन गरिरहेको छु है।
उहुँ।
सो त्यो भएर चाहिँ डान्स त मैले जम्मै एउटा गरेँ, अस्ति रिलिज हुनु बाँकी छ।
हजुर।
अनि लभ सङ 4-5 वटा गरेँ। सो जसले मलाई एप्रोच गर्नुहुन्छ कामको लागि स्याड सङमै गर्नुहुन्छ, मैले के गर्नु। सो बोलाए त म जेमा पनि जान्थेँ होला।
उहुँ। हजुर। अब समग्र यो मोडलिङ क्षेत्रको कुरा गरिरहँदाखेरि चाहिँ यसमा चुनौतीहरू चाहिँ कस्ता कस्ता आउने रहेछन्, कतिको गाह्रो हुने रहेछ त?
सो यस्तो काम गर्दै गइसकेपछि म त यत्रो टाइम भइसक्यो। सो मलाई त गाह्रो लाग्दैन, काम आइरहन्छ, जाने गर्ने हो। सो काममा मजा लिन सक्नु नै त्यो आफ्नो, म चाहिँ जतिसुकै मलाई गाह्रो काम आओस् मलाई मजा लाग्छ क्या काममा चाहिँ होइन।
उहुँ, उहुँ। हजुर।
Because म च्यालेन्जसँग फेस गर्न मन लाग्छ क्या मलाई, तब न माथि पुगिन्छ होइन, डराएर त भएन।
हजुर।
सो मलाई त मजा लाग्छ गाह्रोभन्दा पनि काममा
उहुँ। भनेपछि आफ्नो कार्यमा सन्तुष्ट हुनुहुन्छ।
एकदमै धेरै। अलिकति यस्तो पैसाको अब भनिन्छ ए यो त चलेको, यो त चलेको होइन, तर लाइक पारिश्रमिकै हुँदैन क्या।
उहुँ, उहुँ। अब यही पारिश्रमिकको कुरा आइहाल्यो होइन, समग्र पारिश्रमिकको कुरा गरिरहँदाखेरि चाहिँ कतिको सहज रहेछ त्यो मोडलिङ क्षेत्रमा पारिश्रमिक अलिकति उजागर गर्नका लागि चाहिँ?
छैन छैन, एकदमै गाह्रो, त्यो पोसिबलै छैन।
पोसिबलै छैन?
छैन नि, तपाईँको फिल्म खेलेर त पोसिबल छैन, तपाईँ भन्नुहुन्छ म्युजिक भिडियोबाट त कसरी पोसिबल हुन्छ। अभियसली अब भने नि खासै राम्रो पेमेन्ट हुँदैन, किनभने नि म्युजिक भिडियोबाट त्यति राम्रो इन्कम पनि हुँदैन होइन।
उहुँ,
सो गरे जस्तो एउटै गीतले 25, 30, 40 लाख कमाएको पनि छ होइन, 10 मिलियन, 20 मिलियन, 25 मिलियन, 30 मिलियन शान्ति दिदीको, प्रकाशजीको होइन।
उहुँ। हजुर। उहुँ,
सो एकदमै हाई लेभलमा रिचमा, जस्तो हामीले फेरि आफैले युट्युब खोलेर सबै त गऱ्यौँ भने चाहिँ राम्रै इन्कम छ होइन, भने चाहिँ एज अ एक्टर मात्र गरेर चाहिँ पारिश्रमिक एकदमै गाह्रो छ क्या जिउनु।
हजुर। अरू केही बिजनेसहरू पनि गरिरहनु भएको छ हजुरले कि?
नै मेरो पहिला त मोबाइलको बिजनेस थियो, अहिले छैन। अहिले केही पनि, अहिले विशुद्ध यो क्षेत्रभन्दा केही पनि छैन।
भनेपछि अब यो समग्र मोडलिङ क्षेत्रको कुरा गरिरहँदा अब यसमा चाहिँ बढी पुरुषलाई सहज छ कि महिलालाई सहज छ मोडलिङ क्षेत्रमा प्रवेश गर्नका लागि र त्यहाँ आबद्ध भएर काम गर्नका लागि के कस्तो छ?
अब यस्तो यसमा पुरुष महिला भन्ने केही पनि हुँदैन क्या। सो अहिले चाहिँ जस्तो यस्तो
होइन, अब पछिल्लो समय चाहिँ महिलाहरू लेडिजहरूको लागि निकै समस्याहरू पनि आइरहेछ नि त। अब म्युजिक भिडियोहरू खेल्न मन लाग्ने होइन, विकृतिहरू भइरहेछ नि त, नराम्रो कुराहरू।
विकृति होइन, सो यस्तो हुन्छ। मैले नि अब धेरैतिर सुनेको छु, म्युजिक भिडियो खेलौँ भन्ने, जाउँ नगरकोट भन्ने, बसौँ भन्ने होइन, लाइक यस्तो कुराहरू सुन्नमा आएका छन्।
हजुर।
कति मेकरहरू हुनुहुन्छ होला होइन आफ्नो ठाउँमा होइन।
हजुर।
सो यस्तो के, त्यसमा म मेकरहरूलाई भन्दा पनि केटीहरूलाई पनि दोष दिन्छु क्या, किनभने कोही मान्छेले ल सबै केटीहरूलाई होइन कि जो मान्छे लाइक ल आऊ म तिमीलाई गराइदिन्छु, आऊ मसित बस सुत होइन, लाइक एबिसिडी जे पनि, लाइक उहाँहरू सहज रूपमा एउटा भिडियो खेल्न गएर त्यो उहाँको एप्रोच मानिदिनुहुन्छ भने त सो what the like यसमा त्यो उहाँ मात्र एप्रोच त अभियसली राख्छ, कोही मान्छेले एप्रोच राख्छ भन्दैमा उसले त्यो एप्रोचलाई लिन्छु रिग्रेट पनि त गर्न पाइयो नि, एक थप्पड हानेर आउन पाइयो नि त होइन, गएर आफ्नो बहिनीलाई भन भनेर दुई चड्कन हानेर आउन पाइयो नि त होइन।
एक्ज्याक्टली।
सो केटीहरूले चाहिँ यस्तो गरिदिनु भयो भने यदि जसले एप्रोच गर्छ यो चिज कम हुन्छ क्या। भोलिको दिनमा मान्छेहरूले आँट गर्दैनन् कि कोही मान्छेलाई आऊ मसित हिँड जाउँ यस्तो गरौँ, गिभ एन्ड टेक भन्ने आँटै आउँदैन क्या। अहिले खुलेआम बजारमा चाहिँ गिभ एन्ड टेक भन्छन् रे कोही कोहीले होइन, सो मलाई थाहा छैन कता कता भन्छन् भन्ने सुनेको छु यो क्षेत्रमा। सो त्यसमा चाहिँ केटी पनि स्ट्रिक्ट हुनु पऱ्यो क्या।
भनेपछि अब समग्र यहाँ कसैलाई पनि भेदभाव छैन, तर आफूमा चाहिँ सजग हुनु पर्यो भन्ने कुरा हो।
राइट राइट,
अब यो समग्र मोडलिङ क्षेत्रको कुरा गरिरहँदा विकृतिहरूको कुराहरू पनि आइहाले होइन। अब हजुरसँगै म्युजिक भिडियोको क्षेत्रमा अलिकति राम्रो क्रियाशील बनाउनका लागि र समग्र व्यवस्थित बनाउनका लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
लाइक बुझिनँ मैले।
लाइक अब म्युजिक भिडियोमा विकृतिहरू आइरहेछ नि त, नराम्रा प्रवृत्तिहरू आइरहेछ, सोचाइदेखि लिएर यसलाई अलिकति सुव्यवस्थित बनाउनका लागि चाहिँ।
होइन त्यति धेरै नराम्रो विकृति पनि आएको छैन, किनभने अहिले नयाँ नयाँ भिडियोहरू आइरहेछ, भिडियोहरूमा नयाँ नयाँ एक्टरहरू आइरहेछन्, एक्ट्रेसहरू आइरहेछन् होइन। सो सबैजना त्यसरी आएको हुँदैन नि त। एउटा मान्छेको कोही मान्छे इन्भेस्ट गरेर आएको हुन्छ आफूले आफूलाई, त्यो आफ्नो अहिलेको इन्भेस्टमेन्ट भनेको फर्दरको लागि सेफ हो क्या।
हजुर।
अहिले मैले मेरो जस्तो म एकदम नयाँ मान्छे छु, म केटी मान्छे हो, मैले एउटा भिडियोमा लगानी गरेँ, मैले खेलेँ, मैले अर्को भिडियोमा लगानी गरेँ, खेलेँ, दुई तिनवटा भिडियोमा मैले 4-5 लाख रुपियाँ लगानी सकेँ। भनेपछि यदि मैले लगानी गरेर मेरो एक्टिङ छैन भने मेरो त्यतिमै स्थगित हुन्छ। तर मैले मेरो यदि लगानी गरेर मेरो काम राम्रो छ होइन, मैले मान्छेलाई रुझाउन सक्ने काम गरेँ, राम्रो गीतमा गरेँ भने अभियसली त्यो मेरो लगानी अब मलाई अरू गीतले रिकभर गरिदिन्छ कि अरू गीतमा मैले काम पाउन थाल्छु, मेरो पैसा पनि आउन थाल्छ मलाई होइन। सो आफ्नो इन्भेस्टमेन्ट आफ्नै लागि हो। सो कि मेन कुरो त सबभन्दा इम्पोर्टेन्ट एउटा एक्टरलाई काम राम्रो गर्नु नै त्यो मेन इम्पोर्टेन्ट, एक्टिङ राम्रो हुनुपर्छ उसको। यदि त्यो राम्रो छ भने तपाईँको यस्तो हो, मैले अघि भनिसकेँ त्यो कुरामा सबै मान्छे अलिकति स्ट्रिक्ट भएर त्यस्तो मान्छे एकदम कम होला इन्डस्ट्रीमा अथवा धेरै होला, त्यो आफ्नो ठाउँमा छ। तर जो जति जे भए पनि सबैजना चाहिँ सजग भएर स्ट्रिक्ट भएर अगाडि आयो भने त्यो त्यति धेरै विकृति पनि छैन क्या यो क्षेत्र।
जुन तपाईँले अर्को कुरा मैले जोडिहालेँ यसमा फेरि समग्र एक्टिङकै कुरा गर्दाखेरि, अभिनय गर्दाखेरि चाहिँ हजुरलाई फर्स्ट टाइम अभिनय गर्दा कतिको असहज भएको थियो? जुन कसैलाई त लाज लाग्छ, अड लाग्छ नि त, हजुरलाई त्यस्तो फिल भयो कि भएन?
हुन्छ, त्यो सबैलाई हुन्छ, यो ह्युमन नेचर हो कि लाइफमा सबैलाई नै हुन्छ। मैले अभिनय गर्दा चाहिँ मलाई कस्तो भयो भने सानैदेखि म आफूले बनाउनु थालेँ कि क्यामेरा एडिट डिरेक्सन सबै आफै भइसकेपछि आफ्नै अगाडि के को लाज, आफू दुई चारजना मान्छे हुन्थ्यो, त्यो गाह्रो भएन।
हजुर।
तर अरूको प्रोजेक्ट गर्दा चाहिँ जस्तो मलाई फर्स्ट टाइम होइन एकदमै जस्तो म तितो सत्यमा खेल्न जाँदा म एकदम नर्भस भएको थिएँ। मैले आफैले बनाउँदा आफ्नो प्रोजेक्टमा नर्भस भएको थिएन। एक दिन म तितो सत्यमा एउटा सिनको लागि, पत्रकारको सिनको लागि जुन मैले स्ट्रगल गर्थेँ खेल्न जाँदाखेरि लाइक त्यो दिपक दाई दिपा दिदीहरूको अगाडि एकदम नर्भस भएको थिएँ क्या, काँपिरहेको थिएँ।
ए हजुर।
त्यो
कति समय अगाडिको कुरा हो यो चाहिँ?
यो फेब्रुअरी 14 2012 I guess, 2012 भनेपछि अहिले 2010 वर्ष होइन।
10 वर्ष भइसक्यो।
युट्युबमा हेऱ्यो भने अहिले पनि देखिन्छ कि त्यो क्लिप, मैले अस्ति पनि हेरेको थिएँ कि आफ्नै भिडियो त्यो एउटा होइन।
ए हजुर।
अनि त्यो बेला चाहिँ नर्भस भइएको थियो होइन। सो त्यसपछि बिस्तारै बिस्तारै बानी बस्दै गयो, अहिले त अब कहीँ पनि त्यस्तो हुँदैन।
अब आगामी दिनमा चाहिँ यस मोडलिङ क्षेत्रमै क्रियाशील हुने सोचमा हुनुहुन्छ अथवा के छ?
मेरो सोच भनेको फिल्म हो होइन, फिल्मभन्दा अरू केही पनि छैन। म फिल्ममा एउटा कलाकार बन्छु भनेर आएको मान्छे, एउटा एक्टर बन्छु भनेर आएको मान्छे, त्योदेखि पछाडि मेरो कहिले पनि केही सोच छैन। म पछि मरुन्जेलसम्म पनि यही क्षेत्रलाई नि।
किन तपाईँलाई चाहिँ अब हामीले हेरिरहेको हुन्छौँ होइन, तपाईँलाई यस मिडिया फिल्डमै, समग्र मोडलिङ क्षेत्रमै, फिल्म इन्डस्ट्रीमै जान चाहिँ कसरी रुचि आयो त?
त्यो मान्छेको एउटा प्यासन हुँदो रहेछ कि, एउटा भोक हुँदो रहेछ कि होइन, यस्तो क्या त्यो सोच कसरी।
हुन्छ नि त, एउटा लक्ष्य, उद्देश्य, मलाई सबैले चिनुन् भन्ने हुन्छ, आफूले एउटा केही देखाम भन्ने हुन्छ नि त, आफ्नो अभिनय सबैको मन मुटुमा पसौँ भन्ने एउटा कसैको इच्छा आकाङ्क्षा हुन्छ। तपाईँको पनि त्यही हो?
अभियसली त्यही हो त। म सानैदेखि एकदम राजेश हमालको फिल्म हेर्थेँ क्या, राजेश दाईको फिल्म। सो म राजेश दाईको कुनै पनि फिल्म छुटाउँदैन थिएँ। एभ्री फ्राइडे म खुद त यहाँ लगनखेलमा त्यति बेला त ललित मल्टिप्लेक्सहरू केही पनि खुलेको थिएन होइन, ललित सिने भवन थियो अनि गुवारखुमा गुड सिने भवन थियो। सो त्यसमा हामी जान्थ्यौँ, 10 रुपियाँ 20 रुपियाँ तिरेर फिल्म हेर्नु पर्थ्यो।
हजुर।
अनि लाइन यत्तिकै, त्यति बेला त अहिले जस्तो सिट हुँदैन थियो, जहाँ सिट पाए ती कुच्चाएको छैन। लाइक एभ्री फिल्म राजेश दाईको फिल्म हेर्थेँ। अनि त्यति बेला म पनि राजेश दाई बन्छु, राजेश दाई बन्छु भन्थेँ क्या त्यो। अनि मैले त्यो सानोमा हे वाला त्यो कति त्यो भन्नाले गर्थेँ क्या। सो एउटा इन्सपायर्ड भएर होइन, सो म राजेश हमाल बन्छु है, म फिल्ममा हिरो बन्छु भने मलाई त्यति बेलै बचपनमै मलाई राजेश दाईको एक्टिङ देखेर चाहिँ मलाई त्यो भूत जागेको।
अभिनयहरू। हजुर।
सो अनि फेरि अहिलेसम्म पनि राजेश दाईको भूत जाग्या होइन कि, तर मैले भन्दा त्यो स्टार्टिङमा त्यो फेजमा राजेश दाईको भूत जागेको। अनि गर्दै गर्दै जाँदा जब म अलिकति 10 11 क्लासमा पढ्न थालेँ, सो अब I need to be a good actor है भन्ने फिल भयो। अनि सो अब चाहिँ म समीप निरौला है, म समीप निरौला भएर अगाडि आउनुपर्छ भनेर अगाडि आउनु थालेको, यसरी भूत जागेको। सो अहिलेसम्म पनि मेरो लाइफमा यो एम चेन्ज भएन कि म एक्टरभन्दा अरू थोक बन्छु भन्ने लाइफमा आएन।
जस्तै तपाईँले आजसम्म आइरहँदा निकै स्ट्रगल गर्नुभयो, सङ्घर्ष होइन, अबका युवाहरूलाई चाहिँ मोडलिङ क्षेत्रमा आउन, समग्र फिल्म इन्डस्ट्रीमा आउनका लागि चाहिँ के सल्लाह सुझाव दिनुहुन्छ?
सबैभन्दा पहिले प्रिपेयर भएर बस्नु पऱ्यो होइन। प्रिपेयर के कुरामा भन्दाखेरि the most important is acting, किनभने नेपालमा एक्टिङ गर्ने, एकदमै राम्रो एक्टिङ गर्ने एक्टरहरूको खाँचो छ, साँच्चै खाँचो छ। चाहे त्यो एक्टर होस् चाहे एक्ट्रेस हो, एकदम कम हुनुहुन्छ जसले एकदमै राम्रो अभिनय गर्नुहुन्छ होइन।
हजुर। हजुर।
So be prepared in acting. अनि सो आफ्नो appearance, physical appearance, dance, fight, like सबै कुरामा प्रिपेयर भयो। सबभन्दा मेन थिङै एक्टिङ हो क्या। हुन त मान्छेले भनिन्छ नि हिरो बन्नको लागि ज्यान हुनुपर्छ, यो हुनुपर्छ, कपाल हुनुपर्छ, त्यो एउटा छ नि, होइन। हिरो बन्नको लागि मात्र एउटा एक्टिङ भयो हुन्छ। सो फिजिकल भनेको त आफूले बनाउने कहिले त्यही हिरो भुँडी भएको पनि क्यारेक्टर होइन, जस्तो पनि हुनसक्छ, तर उसको यदि एक्टिङ चाहिँ खतरा छ, वाउ हेर्ने बित्तिकै बवाल छ भने like he can be a actor क्या।
हजुर।
तर त्यो फिल्डमा यो फिल्डमा लाग्छु है भनेर आज यो फिल्डमा लाग्ने, एउटा खेल्ने अनि सक्सेस भएन भनेर चाहिँ अब मेरो सक्सेस चाहिँ जति गर्दा पनि सक्सेस हुँदैन भनेर ब्याक हट्नु चाहिँ हुँदैन। किन म पनि त कति फेलर हुँदै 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 आउँदैछु। सो अहिलेसम्म पनि म फेलरमै छु जस्तो लाग्छ मलाई क्या। सो आफू एउटा एममा अगाडि बढेपछि ब्याक चाहिँ हुनु भएन क्या, कन्टिन्यू गइराख्यो भने पनि अभियसली त्यहाँ पुगिन्छ क्या माथिसम्म।
भनेपछि समग्र मोडलिङ क्षेत्रमा आउन, मुभी क्षेत्रमा आउनका लागि चाहिँ समग्र एक्टिङ चाहिँ बढी राम्रो भयो भने सम्भव छ।
राइट।
हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। साथै आफ्नो शुभेच्छुक अब दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
अब मेरो फिल्म आउँदैछ माघ 25मा मम्मी, सबैले हेरिदिनु होला। र 2 दिन अगाडि गीत पनि रिलिज भएको छ हाम्रो, प्रियङ्का कार्की, दिया मास्केले अभिनय गर्नुभएको म त यसै नक्कली भन्ने गीत रिलिज भएको छ, सबैले गएर युट्युबमा हेरिदिनु होला। अनि सिटामोल भन्ने हाम्रो सौगात मल्ल र बेनिसा हमालसित हाम्रो नयाँ प्रोजेक्ट, सो त्यसमा चाहिँ मलाई एज अ एक्टर देख्न पाउनुहुन्छ। सो त्यो मुभी पनि सायद यही वर्षमा आउँछ, फिल्म एनाउन्स भएको छैन, सबैले हेरिदिनु होला भन्न चाहन्छु। र मेरो चाँडै नै अबको 10 दिनभित्रमा आफैले पहिलोचोटि जीवनमा मैले पहिलोचोटि गीत लेखेको छु, मायाले रुवाउँछ। अभियसली लिटरल्ली मायाले रुवाउँछ, हरेक मान्छेको लाइफमा मायाले रुवाउँछ होइन। यदि कसैले कसैलाई माया गर्छ भने उसको रुने दिन आयो भन्दा हुन्छ क्या, अभियसली रुनै पर्छ मायामा। सो मायाले रुवाउँछ बोलको एउटा गीत लेखेको छु, आदरणीय प्रमोद खरेलले स्वर दिनुभएको छ। सो त्यो गीतको सुटिङ छ पर्सि, अब चाँडै रिलिज हुन्छ, त्यो पनि हेरिदिनु होला।
यहाँलाई बधाई छ त्यसको लागि र आगामी दिनको लागि पनि यहाँलाई शुभकामना र आजको महत्त्वपूर्ण समय र संवादका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, Thank you so much. अनि तपाईँ लगायत टिभी टुडेको सबै टिमलाई मलाई यहाँसम्म बोलाउनु भयो त्यसको लागि thank you so much.
हस्, नमस्कार।
नमस्ते।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो लोकप्रिय मोडल तथा कलाकार समीप निरौला। समग्र आज हामीले उहाँसँग मोडलिङ क्षेत्रका विषयमा विशेष केन्द्रित रहेर कुराकानी गरिसकेका छौँ र यहाँहरूलाई हामीले यस मोडलिङ क्षेत्रका बारेमा अवगत पनि गराइसकेका छौँ र आजको महत्त्वपूर्ण समय पनि सकिसकेको छ। भोलि फेरि हामी यसै समयमा नयाँ अतिथिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।